स्विजरल्यान्डको जेनेभामा 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा राष्ट्रपतिको सम्बोधन। जलवायु परिवर्तनले लाखौं मानिसलाई गरिबीमा धकेलेको छ। प्रधानमन्त्रीको भनाई, बन्द रहेका उद्योग पुनः सञ्चालन गर्न व्यवस्थित अध्ययन गरौं। एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप, गिरिबन्धु बेचेर खान नपाएपछि कंग्रेसले स्याल हुइया मच्चायो। 28 जिल्लामा सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य। के अब राष्ट्रिय परिचय पत्र नभएकाले सामाजिक सुरक्षा भत्ता र पेन्सन पाउँदैनन्? यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। बालेन र प्रदीप पौडेल बीच भेटवार्ता, अल्पत्र चक्रपथदेखि टुकुचा व्यवस्थापनसम्मको कुरा। जनप्रतिनिधिको गुनासो, सामाजिक सञ्जालबाट अपराध बढ्दो छ, जनचेतना फैलाउन बजेट भएन। जसपा नेपालको महाधिवेशनमा मतदान स्थगित, सम्पूर्ण पदाधिकारी अब अध्यक्ष उपेन्द्र यादवले चयन गर्ने। नेकपा एमालेका सांसदको भनाई, बजेटमा व्यवस्था गरिएका कमा फुलस्टप पनि परिवर्तन हुँदैन भन्ने मानसिकतालाई परिवर्तन गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीको प्रस्ताव, बजेट निर्माणमा छुट्टै ऐन तर्जुमा गरौँ। सङ्खुवा सभामा बाढी, 125 भन्दा बढी घर विस्थापित। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको आरोप, बीएनसीको मुद्दा फैसलामा गम्भीर न्यायिक विचलन छ। सञ्चार मन्त्रीको भनाई, कानुन अनुसार समाजलाई मान्य हुने गरी आए टिकटकसँग आपत्ति छैन। जिल्ला प्रहरी कार्यालय सिराहाको शौचालयमा मृत भेटिन् महिला प्रहरी। बन्दीपुरमा व्यावसायिक रूपमा सुरु भयो केबल कार। इङ्ल्यान्डलाई नकआउट गर्न स्कटल्यान्डसँग मिलोमतो गर्न सक्ने अस्ट्रेलियाको सङ्केत। मार्समाथि प्रतिबन्धको खतरा। G7 बैठक, रोक्का गरिएको रुसी सम्पत्ति युक्रेनलाई दिने विषयमा सहमतिको सम्भावना। रफाबाट विस्थापित गाजावासी खाली ठाउँ खोज्दै। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज अपचको समस्या, खाना पचाउने घरेलु उपाय के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल जेठ महिनाको 32 गते शुक्रबार, इस्वीसम्म 2024 जुन 14 तारिक। आज जेठ शुक्ल अष्टमी तिथि। आज गोरखकाली पूजा साथै विश्व रक्तदाता दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ जेनेभामा राष्ट्रपतिको सम्बोधन सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक न्यायको चर्चा गर्दा जलवायु न्यायलाई बिर्सन नमिल्ने बताउनु भएको छ। स्विजरल्यान्डको जेनेभामा 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलन अन्तर्गत बिहिबार सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रमा मुख्य वक्ताका रूपमा बोल्दै राष्ट्रपति पौडेलले जलवायु न्यायको विषय उठाउनु भएको हो। विश्व समुदाय, खास गरेर विगतदेखिका र हालका ठूला उत्सर्जनकर्ताहरू यो जिम्मेवारीबाट विमुख हुनु हुँदैन। हामीले सामाजिक न्यायको कुरा गरिरहँदा विश्वस्तरमा स्थापना गरिनुपर्ने जलवायु न्यायलाई बिर्सन मिल्दैन, राष्ट्रपति पौडेलले भन्नुभयो। जलवायु परिवर्तनका नकारात्मक असरहरूको जोखिममा रहेका देशहरूलाई पर्याप्त कोष र आवश्यक प्रविधि उपलब्ध गराएर जलवायु न्याय तुरुन्तै सुनिश्चित गर्नुपर्ने उहाँले बताउनुभयो। कार्बन उत्सर्जनमा नगण्य योगदान दिए पनि नेपालले जलवायु परिवर्तनको सबैभन्दा खराब असरको मार खेपिरहेको र त्यसमा नेपालको कुनै दोष नभएको राष्ट्रपति पौडेलले बताउनुभयो। पछिल्ला वर्षहरूमा संसारकै सर्वोच्च शिखर सगरमाथा लगायत हाम्रा हिमालहरू आफ्ना हिउँ गुमाउँदै काला पहाडहरूमा परिणत हुन थालेको र हिमनदीहरू अभूतपूर्व परिणाम र गतिमा पग्लिरहेका छन्। राष्ट्रपति पौडेलले भन्नुभयो, जलवायु परिवर्तनले स्वच्छ पानी, बाली, जैविक विविधता र स्वास्थ्यमा गम्भीर असर पुग्न गई हाम्रा लाखौं मानिसलाई चरम गरिबी र असमानतामा धकेलेको छ। राष्ट्रपति पौडेलले श्रमको सम्मान गर्ने संस्कृतिको विकासका लागि सबैलाई अपिल गर्नुभयो। श्रमको प्रतिफलको न्यायोचित हिस्सा कामदारको हातमा पुग्ने कुरा सुनिश्चित गर्नु सबैको साझा दायित्व हो, यो नै सामाजिक न्याय हो, उहाँले भन्नुभयो। राष्ट्रपति पौडेलले सामाजिक न्यायका माध्यमबाट दिगो शान्ति स्थापना गर्न सामूहिक प्रयास आज पनि उत्तिकै सान्दर्भिक रहेको धारणा व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले आजको श्रम बजार तीव्र गतिमा परिवर्तन भइरहेको र यसले नवीन सिपहरूको, नयाँ प्रविधिको र सृजनशील कार्यशैलीको माग गरेको बताउनुभयो। औद्योगिक उत्पादन होस् वा सेवा क्षेत्र वा सूचना प्रविधिमा आधारित ब्याङ्किङ सेवाहरू, यन्त्र सिकाइ र कृत्रिम बौद्धिकता नै किन नहुन्, सबै क्षेत्रमा व्यापक परिवर्तन आएको छ। तसर्थ कार्य प्रगतिमा आएको बदलावको सामना गर्न थप ग्रहणशीलता र नवीन कार्यशैली आवश्यक छ, उहाँले भन्नुभयो। राष्ट्रपति पौडेलले विश्वले विद्युतीय दूरसेवा अर्थतन्त्र जस्ता नवीन चुनौतीलाई आत्मसात गरेको र यी सबै क्षेत्रमा हामी मर्यादित श्रमको कार्यसूची कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। दुर्भाग्यवश विकासमा खर्च गर्नुपर्ने ठूलो रकम घातक हतियारमा निरर्थक लडाइँका लागि लगानी गरिएको छ। अन्तर्राष्ट्रिय समुदायले यो पथलाई उल्टाउनुपर्छ र समग्र मानवताको समृद्धिका लागि स्रोतहरू परिचालन गर्नुपर्छ, उहाँले भन्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतमा सरकारी स्वामित्वमा रहेका रुग्ण उद्योग पुनः सञ्चालनको सम्भाव्यताबारे व्यवस्थित अध्ययन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। छलफलमा प्रधानमन्त्री प्रचण्डले विगतमा उदारीकरणका नाममा राष्ट्रिय उद्योगहरू धराशायी भएको बताउँदै ती उद्योगहरू पुनः सञ्चालन गर्न सकिने सम्भाव्यताका लागि व्यवस्थित अध्ययन जरुरी भएकोमा जोड दिनुभयो। विगतमा राष्ट्रिय उद्योग चलाउनुपर्छ भन्ने अभिमत छ। ती उद्योगहरूमध्ये केही उद्योगहरू पुनः सञ्चालन गर्न सकिने सम्भावना पनि छ। हामीले नीति तथा कार्यक्रम र बजेटमा पनि त्यो कुरा राखेका छौँ। त्यसैले कुन कुन उद्योगहरू पुनः सञ्चालन गर्न सकिन्छ त्यसको व्यवस्थित अध्ययन गरौँ, अध्ययनको निष्कर्षका आधारमा अगाडि बढौँ, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक निजी साझेदारीको मोडलमा उद्योगहरू पुनः सञ्चालन गर्ने नीतिमा राज्यका सबै निकायहरू प्रष्ट हुनुपर्ने बताउनुभयो। विगतको जस्तै ढाँचा र ढर्रामा उद्योगहरू पुनः सञ्चालन हुन सक्दैन। सार्वजनिक निजी साझेदारीको मोडल नै ती उद्योगहरू सञ्चालन गर्ने मोडल हो। बुटोल धागो कारखाना, गोरखाली रबर उद्योग लगायतका उद्योगको सम्भाव्यता बलियो छ। त्यसैले व्यवस्थित अध्ययन गरी जमिनको स्वामित्व सरकारसँग रहने गरी साझेदारीको मोडल तयार गरौँ। छलफलमा अर्थमन्त्री वर्षमान पुन, उद्योग मन्त्री दामोदर भण्डारी, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ सचिव मधुकुमार मरासिनी, उद्योग सचिव कृष्ण राउत लगायत उपस्थित रहनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा विकास हुन नदिन नेपाली कङ्ग्रेसले स्याल हुइया मच्याएको आरोप लगाउनु भएको छ। बिहिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले नेकपा एमालेलाई देशका लागि काम गर्न नदिनका लागि कङ्ग्रेसले एमालेमाथि आक्रमण गरिरहेको बताउनुभयो। राम्रा काम गर्न नदिन अनर्गल प्रचार प्रसार गरिरहेको बताउँदै उहाँले पशुपतिमा 108 केजी सुन भनेर पित्तल चढाए, कम्बोडियामा 3000 करोड टेलिकममा लगानी छ भन्नेहरू कता गए भन्दै प्रश्न समेत गर्नुभयो। गिरिबन्धु टी स्टेटलाई व्यथिति गर्न पाइँदैन भनेर कानुन हामीले बनायौँ। कानुन बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइया मचाएका छन्। केपी ओलीले त्यो त्यो गर्यो भनेर यो किन हुन्छ भने हाम्रो पार्टीसँग वैचारिक सङ्घर्ष गर्न सक्दैनन्। देश बनाउने कसरी त्यो आइडिया छैन अनि एमालेलाई बदनाम गर्ने। यिनीहरूले यो काम गरे भन्ने त केही पनि छैन, एउटा सिनको भाँचेका छैनन् यिनीहरूले देशका लागि। गिरिबन्धु टी स्टेटका बारेमा गलत प्रचार गरेर स्याल हुइया मचाइएको बताउँदै कानुन नियम बिना बल जफ्ती बिक्री गरेर गिरिबन्धु टी स्टेटको जग्गा बेचेकाहरू अहिले खान नपाएको रिसले कराइरहेको आरोप लगाउनुभयो। मेरो बारेमा मिथ्या अनर्गल प्रचार प्रसार गर्ने, झुटो बोल्ने काम भएका छन्। अनेक थरी एकपछि अर्को निस्कन्छ, एउटा स्याल कराइसक्यो अर्को स्याल निस्किएर कराउँछ। एउटा करायो पशुपतिमा 108 केजी सुन भनेर पित्तल चढायो, केपी ओलीले पित्तल चढायो छानबिन गरी पाऊँ भनेर पशुपतिमा चढाएको झलारी भत्काएर तौलिएर सुन हो कि होइन घोटेर उदुम गरे। ओलीले भन्नुभयो सुनै चढाएको रहेछ, कहाँ गयो त्यो कराउने अहिले 108 केजी सुनवाला कहाँ गयो त्यो? अर्को करायो एउटा कम्बोडियामा 3000 करोड लगेर टेलिकममा राखेको छ अरे, कहाँ गयो? फिर्ता ल्याए भयो नि, उनीहरूको सरकार थियो अस्तिसम्म, किन ल्याएनन् फिर्ता, उहाँले प्रश्न गर्नुभयो। त्यस्तै हिजो नै अध्यक्ष ओलीले डेडिकेटेड र ट्रङ्क लाइन बारे गिरीशचन्द्र लालको अध्यक्षतामा बनेको आयोगको प्रतिवेदन कार्यान्वयनमा तलमाथि नहुने बताउनु भएको छ। बिहिबार उद्योगीहरूसँगको छलफलमा ओलीले यस्तो बताउनु भएको हो। डेडिकेटेड र ट्रङ्क लाइन महसुलबारे विद्युत प्राधिकरण र उद्योगीहरूबीच विवाद भएका कारण सरकारले आयोग गठन गरेको हो। ओलीले एमाले पार्टी कार्यालय च्यासलमा उद्योगीहरूसँग प्रतिबद्धता व्यक्त गर्दै भन्नुभयो, त्यसमा तलमाथि गर्न मिल्दैन, यस विषयमा मैले प्रधानमन्त्रीसँग कुरा गर्छु। अबको क्रममा के अब राष्ट्रिय परिचयपत्र नभएकाले सामाजिक सुरक्षा भत्ता र पेन्सन पाउँदैनन् त? यो सम्बन्धी प्रसङ्ग। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले आगामी आर्थिक वर्षबाट सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बिमा र निवृत्ति भरण सुविधा लिनेसँग राष्ट्रिय परिचयपत्र नम्बर अनिवार्य हुनुपर्ने व्यवस्था गर्दैछ। जसअनुसार सामाजिक सुरक्षा भत्ताका लागि नयाँ दर्ता गर्ने तथा पुरानो नवीकरण गर्ने क्रममा राष्ट्रिय परिचयपत्र नम्बर चाहिनेछ। 28 जिल्लामा साउन 1 गतेदेखि र थप 49 जिल्लाका स्थानीय तहमा माघ 1 गतेदेखि राष्ट्रिय परिचयपत्र भएको व्यक्तिका आधारमा लाभग्राहीको सूची तयार गरिँदैछ। यसअघि राहदानी बनाउन वा नवीकरण गर्न राष्ट्रिय परिचयपत्र नम्बर अनिवार्य हुनुपर्ने व्यवस्था थियो। अब सामाजिक सुरक्षा भत्ता लिन पनि राष्ट्रिय परिचयपत्र नम्बर चाहिने भएसँगै जिल्ला प्रशासन कार्यालय तथा राष्ट्रिय परिचयपत्र दिने निकायमा नागरिकको बाक्लो भिड देखिन थालेको छ। लामो समय लाइन बस्दा पनि राष्ट्रिय परिचयपत्र बनाउन गाह्रो भएको गुनासो उनीहरूको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले पनि सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचयपत्र अनिवार्य गरिएकोमा आपत्ति जनाए। पूर्व तयारी बिनै यस्तो काम गरिएकाले ज्येष्ठ नागरिक, अपाङ्गता तथा अशक्त भएकाहरूले शास्ति खेप्नु परेको भन्दै उनीहरूले तत्काललाई यो व्यवस्था स्थगित गर्न माग गरेका छन्। पहिलो चरणमा झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, बारा, पर्सा, रौतहट, सर्लाही, काठमाडौँ, भक्तपुर र ललितपुर, सिन्धुली, मकवानपुर, चितवन, कास्की, तनहुँ, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुरमा कार्यान्वयन गरिनेछ।
यो व्यवस्था कार्यान्वयन भएपछि सामाजिक सुरक्षा भत्ता वा निवृत्ति भरण लिनेले के गर्नुपर्छ त? अहिलेको व्यवस्था अनुसार सामाजिक सुरक्षा भत्ता लिने नागरिकले वर्षमा एकपटक आफ्नो उपस्थितिमा लाभग्राही अर्थात् परिचय पत्र भत्ता पाउन योग्य भएको परिचय पत्र नवीकरण गर्नुपर्छ। निवृत्ति भरण लिनेले 6 महिनामा एकपटक नवीकरण गर्नुपर्छ। भत्ता रकम हरेक 3 महिनामा एकपटक खातामा हालिदिने व्यवस्था छ। भत्ता तथा निवृत्ति भरण लिने नागरिकले साउन 1 गतेदेखि भदौ मसान्तसम्म आफ्नो लाभग्राही परिचय पत्र नवीकरण गर्न सक्छन्। अब यो व्यवस्था लागू हुने जिल्लाका नागरिकले भत्ता वा निवृत्ति भरण लाभग्राही परिचय पत्र नवीकरण गर्न भदौ मसान्तभित्र राष्ट्रिय परिचय पत्र बनाएको हुनुपर्छ। राष्ट्रिय परिचय पत्र नम्बर नभए उनीहरूको लाभग्राही परिचय पत्र नवीकरण हुँदैन। तर 90 वर्ष नआएको ज्येष्ठ नागरिक, बालबालिका, आफ्नो हेरचाह गर्न नसक्ने अशक्त भएका नागरिकको हकमा भने राष्ट्रिय परिचय पत्र नभए पनि भत्ता लिन बाधा नपुग्ने उल्लेख गरिएको छ। त्यस्तै अन्य जिल्लाको हकमा यो अहिले अनिवार्य छैन। माघदेखि अनिवार्य गर्ने तयारी छ। अब साउनदेखि यसरी लाभग्राही परिचय पत्र नवीकरण गर्न आउनेका लागि राष्ट्रिय परिचय पत्र दिने कामका लागि पञ्जीकरण विभागले देशैभरि तालिम तथा प्रविधि प्रदान गरिरहेको छ। अहिले सुगमताका आधारमा 28 जिल्लालाई पहिलो प्राथमिकता दिएको पञ्जीकरण विभागका महानिर्देशक योगराज कटेलले भन्नुभयो। तर विभागका केही अधिकारीहरू पर्याप्त तयारी बिनै यो व्यवस्था ल्याइएको बताउँछन्। राष्ट्रिय परिचय पत्र बनाउन नसकेर कोही नागरिक सामाजिक सुरक्षा भत्ता लिनबाट वञ्चित हुन नहुने उनीहरूको भनाइ छ। हामीले सन् 2018मा राष्ट्रिय परिचय पत्र दिने अभियान सुरु गरेका थियौँ। वडा वडाबाट परिचय पत्र दिएको थियो। छिटपुट भएकालाई विभिन्न निकायबाट दिएको छ। यसै कारण हाम्रो तयारी तीव्र छ, कटेलले भन्नुभयो। अहिलेसम्म 1 करोड 62 लाख नागरिकले राष्ट्रिय परिचय पत्र नम्बर लिइसकेका छन्। विभागका अनुसार एक महिना अघिसम्म राष्ट्रिय परिचय पत्र लिन दैनिक 6000 विवरण दर्ता भइरहेको थियो। अहिले दैनिक 9000 दर्ता भएको छ। भिडभाड व्यवस्थापन गर्न 45 जिल्लामा 137वटा केन्द्र थपिएको छ। राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि दोहोरो भत्ताको समस्या पनि हट्ने विभागको भनाइ छ। त्यस्तै लाभग्राही परिचय पत्र नवीकरण गर्न जुन वडामा दर्ता भएको त्यही कार्यालयमा जानुपर्ने अहिलेको व्यवस्था छ। अब भने आफू नजिकको वडा कार्यालय वा राष्ट्रिय परिचय पत्र बनाउने केन्द्र निकायमा गए हुन्छ। गत वर्षदेखि पञ्जीकरण विभागले सामाजिक सुरक्षा भत्ता सोझै लाभग्राहीको ब्याङ्क खातामा पठाइदिन थालेको छ। यो व्यवस्था लागू भएसँगै सामाजिक सुरक्षा भत्ताको लागतमा करिब 4 अर्ब रुपियाँले कमी आएको थियो। पहिले हात हातमा रकम दिने व्यवस्था हुँदा नक्कली लाभग्राही हुने र दुरुपयोग हुने सम्भावना धेरै नै उच्च थियो। अहिले पनि दोहोरो सामाजिक सुरक्षा भत्ता लिने लाभग्राहीको ब्याङ्क खाता निष्क्रिय रहने जस्ता समस्या देखिएको छ। राष्ट्रिय परिचय पत्रको आधारमा नवीकरण गर्न थालेपछि यस्तो समस्या हट्ने र देशको धुकुटी बस्ने विभागको विश्वास छ। यता राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागले काठमाडौँमा अस्थायी रूपमा बस्दै आएका नागरिकले राष्ट्रिय परिचय पत्रको विवरण नारायण हिटी दरबार सङ्ग्रहालय परिसरमा दर्ता गर्नुपर्ने व्यवस्था गरेको छ। विभागले काठमाडौँ, भक्तपुर र ललितपुर बाहेकका जिल्लाका सेवाग्राहीका लागि राष्ट्रिय परिचय पत्रको विवरण दर्ता कार्य नारायण हिटी दरबार सङ्ग्रहालय परिसरमा गर्ने व्यवस्था गरेको जनाएको छ। काठमाडौँ उपत्यका बाहिर स्थायी ठेगाना भई अहिले काठमाडौँ उपत्यकामा बसोबास गरिरहेका नागरिकका लागि अबदेखि नारायण हिटी दरबार सङ्ग्रहालय परिसरमा व्यवस्था गरिएको विभागका महानिर्देशक युवराज कटेलले जानकारी दिनुभयो। उहाँका अनुसार काठमाडौँ महानगरपालिकाका सेवाग्राहीलाई भने राष्ट्रिय सभागृहमा राष्ट्रिय परिचय पत्रको विवरण दर्ता कार्य भइरहेको छ। राष्ट्रिय परिचय पत्र विवरण दर्ताका लागि नागरिकता प्रमाणपत्रको सक्कल, बसाइसरी आएको हकमा बसाइसराई प्रमाणपत्रको सक्कल र विवाहितको हकमा विवाह दर्ता प्रमाणपत्र अनिवार्य आवश्यक पर्ने जनाइएको छ। विभागले काठमाडौँ जिल्लाका विभिन्न स्थानीय तहको परिचय पत्र वितरण अभियान मार्फत परिचय पत्र लिन छुटेका सेवाग्राहीले नारायण हिटी दरबार सङ्ग्रहालय परिसरबाट आफ्नो परिचय पत्र लिन पनि अनुरोध गरेको छ। नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच बिहिबार भेटवार्ता भएको छ। भेटमा कङ्ग्रेस सांसद पौडेलले बुधबार प्रतिनिधि सभामा दर्ता गरेको सङ्कल्प प्रस्ताव तथा समग्र महानगर र काठमाडौँ क्षेत्र नम्बर 5 को विषय, महानगरको आगामी आर्थिक वर्षका लागि तय हुने नीति कार्यक्रम तथा बजेटबारे छलफल भएको नेता पौडेलले जानकारी दिनुभयो। त्यस्तै चक्रपथ निर्माण अल्पत्र भएको अहिलेको अवस्थामा तत्काल तिनै तहका सरकार गम्भीर हुनुपर्ने र आवश्यक परेमा नेपाल सरकारले मात्र भए पनि त्यसको निर्माण समयमा नै सक्नुपर्ने विषयमा उहाँहरूबीच छलफल भएको बताइएको छ। बुधबार प्रतिनिधि सभा बैठकले लगेको सङ्कल्प प्रस्तावमा पनि चीन र नेपालबीच भएको सम्झौता अनुसार काम नहुने हो भने नेपाल सरकार स्वयंले चक्रपथको कलङ्की धोबीखोला खण्ड निर्माण गर्नुपर्ने प्रस्ताव गरिएको छ। भेटमा पौडेल र बालेनबीच काठमाडौँ महानगरपालिकाको आगामी नीति तथा कार्यक्रम र प्राथमिकताका बारेमा छलफल भएको थियो। टुकुचा व्यवस्थापन, सामाखुसी खोला व्यवस्थापन, धन्वन्तरी खहरे खोला व्यवस्थापन, काठमाडौँ क्षेत्र नम्बर 5 मा पर्ने ढल तथा सडक व्यवस्थापनको कार्य प्राथमिकतामा राखेर अगाडि बढ्ने बारेमा छलफल भएको नेता पौडेलले जानकारी दिनुभयो। जलवायु परिवर्तनको असर सबैभन्दा बढी महिला, बालबालिका र वृद्ध वृद्धामा परेको भन्दै नेपाल रेडक्रस सोसाइटीले लक्षित वर्गका लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। काठमाडौँमा हिट एक्सन डे अर्थात् तातो हावा लु दिवसको अवसरमा एक कार्यक्रमका बीच रेडक्रसले लक्षित वर्गलाई मध्यनजर गरेर विभिन्न कार्यक्रम सञ्चालन गरेको जनाएको छ। जलवायु परिवर्तनका कारण नेपालका विभिन्न स्थानमा लु बढेको भन्दै नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष प्रधानाध्यापक सुदर्शन प्रसाद नेपालले रेडक्रसले जलवायु परिवर्तनका असरबाट कसरी बच्ने भन्ने उपायहरू आम मानिसमा बुझाउन आवश्यक रहेको बताउनुभयो। कुनै पनि विपदलाई निम्त्यान्न पार्न नसकिने भन्दै उहाँले न्यूनीकरणका लागि आवश्यक पहल गर्न जोड दिनुभयो। प्रहरी महानिरीक्षक आइजी बसन्त बहादुर कुँवरले बढुवा भएपछि सुविधा मात्रै नभएर जिम्मेवारी बढेको सम्झेर काम गर्न निर्देशन दिनुभएको छ। एसपीबाट एसएसपीमा, डिएसपीबाट एसपी र इन्सपेक्टरबाट डिएसपीमा बढुवा भएका 10 प्रहरी अधिकृतलाई दर्जानी चिन्ह प्रदान गरेपछि शुभकामना दिँदै जिम्मेवारी बढेको सम्झेर काम गर्न निर्देशन दिनुभएको छ। बिहिबार प्रहरी हेडक्वार्टर नक्सालमा आयोजित कार्यक्रममा आइजी कुँवरले भन्नुभयो, दर्जानी चिन्हको मर्यादा रहने गरी साङ्गठनिक हितमा कार्य गर्नुहोस्। सङ्गठनलाई केन्द्रमा राखेर बृहत्तर हितका लागि आग्रह पूर्वाग्रहभन्दा माथि उठेर काम गर्नुहोस्। स्थानीय तहका जनप्रतिनिधिहरूले सामाजिक सञ्जालबाट अपराध बढ्दो रहेको बताएका छन्। सूचना प्रविधि र सामाजिक सञ्जालको दुरुपयोग रोक्न जनचेतना फैलाउन आवश्यक रहेको, तर यसका लागि स्रोतको अभाव रहेको उनीहरूको गुनासो छ। बिहिबार राजधानीमा भएको मानव बेचबिखन तथा ओसार पसार विरुद्ध स्थानीय तथा प्रदेश सरकारले गरेका पहलहरू विषयक कार्यक्रममा सहभागी भएका जनप्रतिनिधिहरूले स्रोत अभावका कारण कानुनको कार्यान्वयनमा समेत समस्या भएको गुनासो गरेका छन्। अछामको साँफे बगर नगरपालिकाका उपाध्यक्ष शिवबहादुर कुँवरले मानव बेचबिखनको घटना प्रविधिको प्रयोग र सामाजिक सञ्जालबाट पनि हुन थालेको बताउनुभयो। केन्द्रले सामान्यकरण अन्तर्गत बजेट उपलब्ध गराए कोष निर्माण, त्यसको प्रभावकारी प्रयोग र परिचालनमा सहयोग पुग्ने उहाँको अपेक्षा छ। विडम्बना सुदूरका सरकारलाई केन्द्र राज्यले देख्दैन, हामीले बजेट अभाव भएको केन्द्रले देख्दैन। उहाँले भन्नुभयो, लक्ष्य राखेर काम गर्न खोजे पनि स्रोतको अभाव छ। त्यसकारण सामाजिक सञ्जालबाट बढ्दो अपराध नियन्त्रण गर्न जनचेतना फैलाउने कार्यक्रम र बजेट ल्याउन सकिएको छैन। झापाको भद्रपुर नगरपालिकाका प्रमुख गणेश पोखरेलले महिला बालबालिका बेचबिखनका गतिविधिको रोकथाम तथा नियन्त्रणका लागि ऐन बनाएर लागू गरिएको जानकारी दिनुभयो। खुल्ला सीमा छ, नाकाको प्रयोग गरेर आपराधिक गतिविधि हुन्छ, त्यसैले रोकथाम गर्न ऐन बनाएर लागू गरिएको छ। उहाँले भन्नुभयो, उद्धार गरिएकालाई पुनर्स्थापन गर्न र व्यवस्थापन गर्न बजेट माग गर्दा केन्द्रले नदिएको उहाँको दुखेसो छ। जनता समाजवादी पार्टी नेपालले महाधिवेशनको अन्तिम समयमा आएर मतदान रोकेको छ। मतदान रोकेर पदाधिकारी चयन गर्ने जिम्मा अध्यक्ष उपेन्द्र यादवलाई दिएको मध्य प्रदेशका प्रदेशसभा सदस्य राम आशिष यादवले जानकारी दिनुभयो। सोमबारदेखि सुरु भएको महाधिवेशनमा अध्यक्षमा यादव निर्विरोध चुनिए पनि बाँकी सबै पदमा उम्मेदवारी परेको थियो। केन्द्रीय निर्वाचन समितिका अनुसार दिउँसो 12:30 बजीसम्म उम्मेदवारी फिर्ताको समय तोकिएको थियो। त्यसपछि मतदान प्रारम्भ गर्ने कार्यसूची थियो, तर अन्तिम समयमा मतदान स्थगित गरेर समितिबाट पदाधिकारी चयन गर्ने निर्णय गरिएको छ र सम्पूर्ण पदाधिकारी चयन गर्ने जिम्मा अध्यक्ष उपेन्द्र यादवलाई दिएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले राष्ट्रिय सहमतिका साथ शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले शान्ति प्रक्रियाका दुई महत्त्वपूर्ण कार्यभार पूरा गरिसकिएको बताउनुभयो। अब सङ्क्रमणकालीन न्यायको कार्यभार पूरा गर्न बाँकी छ। राष्ट्रिय सहमतिका साथ त्यसलाई पनि तत्काल पूरा गर्नुपर्छ। मन्त्री श्रेष्ठले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम सकेर शान्ति प्रक्रियालाई समग्रमा पूरा गर्न जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई पूरा गरेर दिगो शान्ति स्थापना गर्नुपर्ने आजको आवश्यकता हो। कोशी प्रदेश सरकार विरुद्ध पूर्व मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिट सर्वोच्च अदालतको पूर्ण इजलासले हेर्दा हेर्दैमा राखेको छ। अब यो मुद्दामा 9 असारमा सुनवाई हुनेछ। न्यायाधीशहरू कुमार रेग्मी, नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको पूर्ण इजलासले बिहिबारको सुनवाईपछि रिटलाई हेर्दा हेर्दैमा राखेको छ। अदालतका न्यायाधीश बिदामा हुने भएकाले अब अर्को सुनवाई 9 असारमा मात्र हुनेछ। नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले नेपाली कङ्ग्रेस अहिले मिसन 2084 नभई मिसन 2081मै रहेको बताउनु भएको छ। बिहिबार कङ्ग्रेस दैलेखको दोस्रो जिल्ला सम्मेलनको उद्घाटन गर्दै उपसभापति खड्काले देशको समृद्धि र विकास कङ्ग्रेसको मूल मिसन भएको बताउनुभयो। उपसभापति खड्काले मिसन 2084तर्फ केन्द्रित नरहेको समेत प्रश्न पार्नुभयो। कङ्ग्रेस अहिले मिसन 2081मै छ। 2082 र 83मा देश विकासका लागि के गर्ने, पार्टीलाई आम जनतासम्म कसरी पुर्याउने भन्नेमा केन्द्रित छौँ। उहाँले भन्नुभयो, यति गरेपछि 2084मा कङ्ग्रेस एक्लै चुनाव लडेर तिनै तहमा बहुमत ल्याउँछ। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले संसदमा जति छलफल गरे पनि बजेटमा व्यवस्था गरिएको कमा पनि परिवर्तन हुँदैन भन्ने मानसिकतालाई परिवर्तन गर्न जरुरी रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनु भएको हो।
उहाँले सरकारले विगतको बजेट बनाउँदा र अहिले बजेटमा छलफल गर्दा सरकारले यथास्थितिको बजेट निर्माणको प्रक्रिया परिवर्तन नगरी ठिक ठाउँमा पुग्न नसक्ने बताउनुभयो। उहाँले बजेट सम्बन्धी जति छलफल गर्दा बजेटमा व्यवस्था गरिएको कमा फुलस्टप पनि परिवर्तन नगर्ने मानसिकताबाट सरकार अगाडि बढेर परिणाम हासिल गर्न नसकिने भन्दै परिवर्तन गर्नेतर्फ सरकारको ध्यान जान आवश्यक रहेको बताउनुभयो। यथास्थितिबाट बनेको बजेटले जनताले खोजेको सुशासन, सन्तुलित बजेट विनियोजन, पुँजीगत खर्च हुने परिस्थितिको सुनिश्चितता र प्राथमिकतामा आधारित भएर काम गर्ने ठाउँमा सरकार पुग्न नसक्ने दावी गर्नुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा लैजाने बारे आफूलाई जानकारी नभएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुवै पार्टीलाई सरकारमा सहभागी गराउने तयारी गरिरहेका बेला उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। बिहिबार अपराह्न संसद भवन परिसरमा सञ्चारकर्मीले मन्त्रिपरिषद पुनर्गठनबारे प्रश्न गरेका थिए। त्यसको जवाफमा अध्यक्ष नेपालले सोबारे आफूलाई कुनै जानकारी नभएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालसँग भेटेर सोध्ने बताउनुभयो। अध्यक्ष नेपालले भन्नुभयो, मलाई थाहा छैन, आज भेट हुँदाखेरि सोधौँला, सांसदहरूको संसदप्रति रुचि कम भएको होला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा सहभागी गराउन एमाले अध्यक्ष ओलीसँग निरन्तर छलफल गर्दै आउनु भएको छ। तर नेपालले पनि आफूलाई जानकारी नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले बजेट निर्माणका लागि सबै सांसदहरूले मिलेर छुट्टै ऐन तर्जुमा गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनु भएको हो। सांसद कार्कीले सरकारका मन्त्रीहरू फेरिरहने हुनाले बजेट निर्माणको काममा तलमाथि हुन नदिन पनि सो ऐनको छुट्टै व्यवस्था हुन आवश्यक रहेको तर्क गर्नुभयो। उहाँले सबै सांसदले बजेटमा यो भएन त्यो भएन भनेर असन्तुष्टि व्यक्त गर्नुभन्दा यसको सुधारका लागि छुट्टै ऐन तर्जुमा गर्ने कुरामा सबै सांसदहरू अगाडि बढ्नुपर्ने सांसद कार्कीको भनाइ थियो। उहाँले बजेट निर्माणमा समस्या आउन नदिन पनि ऐनले यसलाई गाइड गर्नुपर्ने तर्क गर्नुभयो। सांसद कार्कीले सो ऐनमा बजेट छलफल, त्यसको मध्यावधि समीक्षा तथा तत्कालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्य निर्धारणको विषयको पनि आवश्यक विधि बन्नुपर्ने बताउनुभयो। सङ्खुवासभाको खाँदबारी नगरपालिकाका विभिन्न स्थानमा गएको बाढी पहिरोले 3 घर बगाएको छ। करिब 125 भन्दा बढी घर विस्थापित भएका छन्। पहिरोले खाँदबारी 11 आङ्ला गाउँमा 3 घर बगाएको छ। बुधबार राति अविरल वर्षासँगै गएको पहिरोले कोक्तीमा गाउँका मणिप्रसाद राई, रामप्रसाद राई र दिलबहादुर राईको घर पहिरोले बगाएको प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। पहिरोमा परेर मणिप्रसाद राई घाइते हुनुभएको छ। खाँदबारी 5 र 6 नम्बर वडामा गएको बाढीले कम्तीमा 110 परिवार विस्थापित भएका छन्। खेतबारीमा ठुल्ठुला ढुङ्गा थुप्रिएर बगरमा परिणत भएका छन्। ढुङढुङ्गे आकाशे सिँचाइ र हेलुङ्गु कुलो सिँचाइमा बाढी पसेपछि ती परिवार जोखिममा परेका छन्। धुपु 12 विषय जोड्ने माल्टा खोला माथिको पक्की पुल जोखिममा परेको छ। खाँदबारी 4 सेकामा 4 घर पहिरोबाट विस्थापित भएका छन्। पहिरोबाट विस्थापित बनेकाहरू छिमेकीको घरमा आश्रय लिएर बसिरहेका छन्। पीडितहरू राहतको भन्दा पनि दीर्घकालीन समस्या समाधानको पर्खाइमा रहेका छन्। वर्षा धेरै भएकाले नदी किनार भिरपहरामा बसेकालाई सुरक्षित स्थानमा बस्न जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले आग्रह गरेको छ। बाढीले कम्तीमा 3 करोडको धनमाल क्षति गरेको अनुमान गरिएको छ। क्षतिको तथ्याङ्क भने गाउँ स्तरमा सङ्कलन भइरहेको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले झापाको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्च अदालतले गरेको फैसलाको आलोचना गर्नुभएको छ। डाक्टर कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश दिएको थियो। 12 चैत 2080मा भएको फैसलाको पूर्णपाठ केही दिन अगाडि सार्वजनिक भएको थियो, जसमा 15 दिनभित्र बीएनसीलाई मेडिकल कलेज सञ्चालनको सम्बन्धन दिन निर्देशनात्मक आदेश दिएको थियो। त्यसपछि बीएनसीले सम्बन्धन पाइसकेको छ। बिहिबार एक विज्ञप्ति जारी गरी केसीले उक्त फैसलामा गम्भीर न्यायिक विचलन देखिएको बताउनु भएको छ। सर्वोच्चको संवैधानिक इजलासबाट हुनुपर्ने मुद्दामा दुई न्यायाधीशको इजलासबाट फैसला हुनु, महिनौसम्म संक्षिप्त आदेश समेत नदिनु, फैसलाको मूल आदेश विरोधाभासपूर्ण हुनु, अदालतमा दुवै पक्षबाट प्रस्तुत दलिलहरूमध्ये निवेदकको तर्फबाट प्रस्तुत दलिललाई जस्ताको त्यस्तै स्वीकारिनु तर विपक्षबाट प्रस्तुत महत्त्वपूर्ण दलिलहरू फैसलामा राख्दै नराख्नु जस्ता त्रुटि देखिएको केसीले बताउनु भएको छ। यो फैसलाका क्रममा गम्भीर न्यायिक विचलन भएको देखाउँछ। फैसला लगत्तै निवेदक पक्षले न्यायाधीशको नामै लिएर प्रशंसा गर्नुले पनि उक्त फैसलामाथि प्रश्न उठाउने ठाउँ दिएको छ, उहाँले भन्नुभएको छ। सर्वोच्चको फैसला चिकित्सा शिक्षा ऐन विपरीत रहेको भन्दै केसीले फैसलाका कारण देशमा थप दण्डहीनता र अराजकताको स्थिति सिर्जना गरेको बताउनुभयो।
गलत तत्त्वलाई पृष्ठपोषण गर्ने साथै स्वास्थ्य र शिक्षा जस्तो संवेदनशील क्षेत्रको थप भ्रष्टीकरण र माफियाकरण मात्र नभएर चरम अपराधीकरण गर्न मद्दत पुर्याएको छ, केसीले भन्नुभएको छ। उहाँले यो फैसलाको त्रुटिहरू सच्याउन तत्काल न्यायिक पुनरावलोकनको प्रक्रिया सुरु गर्न सरकारी पक्षलाई आग्रह गर्नुभएको छ। त्यस्तै फैसला गर्ने न्यायाधीशलाई संसदीय प्रक्रियाबाट जवाबदेही बनाउन पनि केसीले माग गर्नुभएको छ। कोशी प्रदेशमा बाढी र पहिरो आउँदा तराई मधेसका क्षेत्रमा चरम गर्मी छ। गर्मीयामको समय भएकाले अधिकांश खानेपानीको मुहान र इनार सुकेका छन्। दिन प्रतिदिन बढेको गर्मीका कारण पानीको हाहाकार भएको छ। वर्षौंदेखि पानीको अभाव झेल्दै आएका सुर्खेतको चौकिने गाउँपालिका 5 रेक्चाका बासिन्दाले पालिकाको कार्यालय घेराउ गरेका छन्। रेक्चावासी खानेपानीको माग राख्दै बिहिबार गाउँपालिका घेराउ गर्न पुगेका हुन्। खानेपानीका लागि भूमिगत कुवा रहेको रेक्चामा यो वर्ष बढ्दो गर्मीका कारण सुकेपछि स्थानीयहरू स्थानीय सरकारदेखि आक्रोशित बनेका छन्। चौकिना गाउँपालिका 5 मा पर्ने रेक्चामा झन्डै 40 घरधुरी रहेका छन्। सुक्खा खडेरीमा भूमिगत कुवा सुक्दा काकाकोल बनेका स्थानीयले गाग्री सहित पालिकामा पुगेर प्रदर्शन गरेका थिए। उनीहरूले 21औं शताब्दीमा एक गाग्री पानीका लागि कहिलेसम्म कुर्नुपर्ने सरकार भन्दै प्रदर्शन गरेका थिए। रेक्चा खानेपानी सङ्घर्ष समिति नै गठन गरेर स्थानीय प्रदर्शनमा उत्रिएका हुन्। चौकिने गाउँपालिकाका अध्यक्ष खड्कबहादुर विश्वकर्माले पानीको माग गर्दै पालिकामा आएको जानकारी पाएको तर आफू कार्यालयमा नभएको बताउनुभयो। उहाँले स्थानीयसँग वार्ता गर्न वडा अध्यक्षलाई जिम्मेवारी दिएको जानकारी दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली कानुन अनुसार समाजलाई न्याय हुने गरी टिकटक लगायतका कुनै पनि सामाजिक सञ्जालहरू नेपालमा चलाउँदा आपत्ति नहुने बताउनु भएको छ। बिहिबार विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाजमा अमर्यादित गतिविधिलाई महत्त्व दिने गरी टिकटकमा सामग्रीहरू उत्पादन र प्रसारण भएका कारण सरकारले नेपालमा टिकटक बन्द गरेको बताउँदै कानुनी रूपमा अहिले पनि टिकटक बन्द अवस्थामा रहेको बताउनुभयो। उहाँले सरकारले नेपाल टेलिकम लगायत ठूला इन्टरनेट सेवा प्रदायकबाट अहिले पनि टिकटक चलाउन नदिएको बताउनुभयो। नियम कानुनको पालना गर्नेहरूले टिकटक चलाउन नहुने मन्त्री शर्माको धारणा थियो। उहाँले सामाजिक सञ्जाल समाज अनुकूल हुने गरी प्रयोग गर्न आवश्यक रहेको बताउनुभयो। सामाजिक सञ्जाल सम्बन्धी विधेयक मन्त्रालयबाट मन्त्री परिषदमा पेश गरिएको जानकारी दिँदै अब संसदीय समितिमा गई व्यापक छलफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सामाजिक सञ्जाल निर्देशिका 2080 जारी भएको र अहिले सामाजिक सञ्जाल विधेयक संसदमा दर्ता गर्ने प्रक्रियामा रहेको बताउनुभयो। मन्त्री शर्माले नेपालका कानुनहरू नेपालको समाजको महत्त्व आफ्नै भएकाले सबैलाई मान्ने हुने गरी कुनै पनि सामाजिक सञ्जालहरू आउँछन् भने आपत्ति नरहेको बताउनुभयो। टिकटकको नाममा समस्या नभई कन्टेन्टमा समस्या रहेको भन्दै नेपालको नियम कानुन र सोसल भ्यालुलाई मानेर आउँदा र नेपालमा दर्ता भई सो नियमन कायम गरे सबै सामाजिक सञ्जाल चलाउन सकिने बताउनुभयो। जिल्ला प्रहरी कार्यालय सिराहाको शौचालयमा झुन्डिएको अवस्थामा एक महिला मृत भेटिएकी छन्। सिराहा प्रहरी प्रमुख एसपी रमेश पण्डितले प्रहरी जवान करिश्मा सुनार मृत भेटिएकी हुन्। उनका अनुसार सुनार महिला तथा बालबालिका सेलमा कार्यरत रहेकी थिइन्। एसपी पण्डितले भन्नुभयो, ड्युटीमै रहेको बेला सुनार दोस्रो तलाको शौचालयमा गएकी थिइन्। लामो समयसम्म फर्किनन्। अर्का प्रहरी शौचालय गएपछि ढोका भित्रैबाट लागेको देखेका थिए। धेरै बेरसम्म ढोका नखोलेपछि शङ्का लागेर तोड्यौँ। त्यसपछि उनी झुन्डिएको अवस्थामा भेटिन्। एसपी पण्डितले मृतकको परिवारलाई खबर गरेको र आएपछि मात्रै शव पोस्टमार्टमका लागि लगिने बताउनुभयो। मधेस सरकारले हिजो सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा रोजगार सिर्जना गर्ने र बेरोजगारलाई रोजगारी दिने योजनालाई प्राथमिकता दिएको छ। प्रदेशसभा बैठकमा प्रदेश प्रमुख सुमित्रा भण्डारीले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। उहाँले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा रोजगारी सिर्जना गर्ने सहितका 7 योजनालाई प्राथमिकतामा राखिएको छ। सरकारले प्रदेशभित्रका बेरोजगार युवाहरूलाई रोजगार वा स्वरोजगारको अवसर प्रदान गर्नका लागि मुख्यमन्त्री सीएम रोजगार कार्यक्रम सञ्चालन गर्ने घोषणा गरिएको छ। वैदेशिक रोजगारीमाथिको परनिर्भरता न्यूनीकरणका लागि प्रदेशभित्र आर्थिक, वस्तुगत, प्राविधिक अनुदान सहितको स्टार्टअप सहयोग र गरिखाने अभियान कार्यक्रम सञ्चालन गरिनेछ, नीति तथा कार्यक्रममा उल्लेख छ। विदेश जाने कामदारलाई माग अनुसारको सिप तालिमको व्यवस्था गर्ने पनि सरकारको योजना छ। प्रदेशका सबै स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रहरूको क्षमता विकास गरी सदन सहकार्य गरिने जनाइएको छ। यस्तै प्रदेशभित्रका रोजगार क्षेत्रमा देखिएका मनोसामाजिक समस्याहरू न्यूनीकरण गर्न मनोपरामर्श सेवा कर्मीहरूको प्रबन्धन गरिनेछ तथा स्थानीय तहको मागको आधारमा स्थानीय तहमा सिप विकास तालिमको सञ्चालन तथा व्यवस्थापन गर्ने पनि सरकारले नीति लिएको छ। त्यस्तै वैदेशिक रोजगारीबाट सिप सिकेर फर्केका जनशक्तिको रोस्टर निर्माण गरी श्रम ब्याङ्कको रूपमा परिचालन गर्दै सिपलाई रोजगारसँग जोड्ने सरकारको योजना छ।
त्रिशुली नदीमा बेपत्ता भएका एक व्यक्तिको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। बिहिबार दिउँसो चितवन इच्छाकामना गाउँपालिका 4 स्थित त्रिशुली नदीमा एकजना पुरुष बेपत्ता भएको भन्ने खबर प्रहरीकोमा आएको थियो। उक्त खबरपछि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट सशस्त्र प्रहरी निरीक्षक श्रीकृष्ण श्रेष्ठको कमान्डमा गोताखोरसहित 10 जनाको टोली परिचालन गरिएको थियो। गोताखोरको टोलीले उनलाई नदी किनारको पहिरोमा अड्किएको अवस्थामा फेला पारी उद्धार गरेको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। ती पुरुष सप्तरीको खड्क गाउँपालिका 8 घर भई हाल कुरिन्टार स्थित बियर फ्याक्ट्रीमा काम गर्ने 56 वर्षीय बन्दुलाई चौधरी रहेका छन्। उनको उपचारका लागि ट्रमा सेन्टर लगिएको छ। उनी माछा मार्ने क्रममा चिप्लिएर नदीमा बहेको बताइएको छ। उनको हात र खुट्टामा चोट लागेको छ। नेपालमा पर्यटन व्यवसायीहरूले चिनिया भाषाको तालिम लिएका छन्। गत मंगलबारदेखि नेपाली पर्यटन व्यवसायीले छैठौँ चिनिया भाषा तालिम लिन सुरु गरेका हुन्। नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा तालिम सत्र आयोजना गर्दै आएको Nepal China cultural and education काउन्सिलका अध्यक्ष हरिश्चन्द्र शाहले 6 महिना लामो कार्यक्रममा 60 जना नेपालीले चिनिया भाषाको तालिम लिने जानकारी दिनुभयो। विगतका 5 तालिममा 200 नेपाली पर्यटन व्यवसायीलाई तालिम दिएको थियो। नेपाल विकासका लागि चीन बलियो साझेदार मात्र नभई पर्यटन उद्योगको बजार पनि भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले बताउनुभयो। तालिमको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, मेरो मन्त्रालयले चीनबाट लाखौं पर्यटकलाई नेपाल भित्राउने लक्ष्य राखेको छ। हामीलाई ती पर्यटकहरूलाई पुरा गर्न चिनिया भाषा बोल्न सक्ने हजारौं गाइडहरू चाहिन्छ। कुनै पनि देशको भाषा सिकेर दुई देशबीचको जनता जनताबीचको सम्बन्ध विस्तार गर्न मद्दत पुग्ने बताउनुभयो। शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 तत्काल खारिज गर्न गाउँपालिका राष्ट्रिय महासङ्घ र नेपाल नगरपालिका सङ्घले सरकारको ध्यान आकर्षण गराएका छन्। महासङ्घ र सङ्घले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जेठ 13 गते जारी गरेको शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081मा आफूहरूको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै निर्देशिका खारेज गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको ध्यानाकर्षण गराएका छन्। सङ्घीय शिक्षा विधेयक संसदमा विचाराधीन रहेको अवस्थामा सम्बन्धित संसदीय समितिलाई सरकारवालासँग परामर्श गरेर संसदमा पेश गर्न सहजीकरण गर्नुपर्नेमा अहिले ल्याइएको निर्देशिका 2028 सालको शिक्षा ऐनको प्रभावमा विद्यालय शिक्षालाई केन्द्रीकृत रूपमा नै सञ्चालन गर्न खोज्नु संविधान विपरीत भएको महासङ्घका अध्यक्ष लक्ष्मी पाण्डे र सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा भनिएको छ। संविधान त आधारभूत र माध्यमिक शिक्षा स्थानीय सरकारको एकल अधिकारमाथि हस्तक्षेप हुने गरी केन्द्रीकृत रूपमा नै विद्यालय सञ्चालन गर्ने गरी ल्याइएको शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 तत्काल खारेज गर्न सङ्घ र महासङ्घले माग गरेका छन्। तनहुँको पर्यटकीय आकर्षण बन्देपुरमा केबल कार सञ्चालनमा आएको छ। बन्देपुरमा निर्माण सम्पन्न भएको केबल कार बिहिबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको हो। अन्तर्राष्ट्रिय प्रविधि तथा सुरक्षा गुणस्तर परीक्षण प्रमाणपत्र TUB certificate प्राप्त गरेपछि व्यावसायिक रूपमा बिहिबारदेखि सञ्चालनमा ल्याइएको बन्देपुर केबल कारका कार्यकारी निर्देशक किरण पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार 1 वैशाखबाटै केबल कार आंशिक रूपमा चलाइएको थियो। बिहिबारदेखि भने व्यावसायिक रूपमा सञ्चालनमा ल्याइएको छ। कम्पनीले करिब एक वर्ष अगाडिदेखि नै केबल कार जडान सम्पन्न गरी लोड परीक्षण भएको जनाएको छ। 3 चरणमा परीक्षणकाल सकिएपछि कम्पनीलाई व्यावसायिक अपरेसन TUB प्रमाणपत्र प्राप्त भएको कम्पनीका अध्यक्ष रामचन्द्र शर्माले जानकारी दिनुभयो। केबल कारबाट 90 डिग्रीको ठाडो चट्टान आरोहण गरी चाहिँ साहसिक अनुभूति लिन सकिने उहाँको भनाइ थियो। बन्देपुर गाउँपालिका 4 को डुम्रे बजार नजिकै केबल कार चोकबाट मन्दिरसम्म 1700 मिटर दूरी 7 मिनटमा पार गर्न सकिने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार केबल कारको 31 डिब्बा मध्ये 21 वटाले यात्रु बोक्नेछन् भने अन्यले सामान ढुवानी गर्नेछन्। दैनिक बिहान 6 बजेदेखि राति 11 बजेसम्म सञ्चालन गर्ने गरी केबल कार चलाइएको छ। बन्देपुर नेपालको कान्छो केबल कार बनेको छ। यसअघि मनोकामना, चन्द्रगिरी, पोखरा, बुटवल, दोलखा, नवलपरासीमा केबल कार सञ्चालनमा आइसकेको छ। नेपाली चलचित्र बाटो रोड टु डेथको प्रिमियर सम्पन्न भएको छ। ललितपुरमा एक कार्यक्रमका बीच चलचित्रको प्रिमियर सो भएको। प्रिमियर सोमा कलाकारहरूको उल्लेख्य उपस्थिति रहेको थियो। प्रिमियर सोका क्रममा बोल्दै अभिनेता दिव्य देवले चलचित्र एकदमै राम्रो लागेको बताएका छन्। हेरिरहेको कथावस्तुभन्दा फरक रहेको उनको भनाइ थियो। उनले दक्षिण भारतीय सिनेमा मन पराउने दर्शकका लागि चलचित्र धेरै राम्रो रहेको बताएका छन्। यो चलचित्र आजदेखि देशभर प्रदर्शनमा आउँदैछ। धितोपत्र दोस्रो बजारमा हिजो 5 महिना यताकै उच्च मूल्यको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार बिहिबार गत माघ 8 गतेपछिकै उच्च मूल्यको कारोबार भएको हो। हिजो 6 अर्ब 44 करोड 30 लाख रुपियाँको धितोपत्र कारोबार भएको छ। गत माघ 8 गते 6 अर्ब 36 करोड 60 लाख रुपियाँको धितोपत्र कारोबार भएको थियो। यस दिन धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक भने घटेको छ। नेप्से परिसूचक 9.32 अङ्कले घटेर 2112.29 बिन्दुमा बन्द भएको छ। तर पछिल्ला दिनहरूमा दैनिक कारोबार रकम बढ्दै गएको छ। बुधबार 5 अर्ब 89 करोड 40 लाख रुपियाँको सेयर कारोबार भएको थियो भने मङ्गलबार 5 अर्ब 55 करोड 53 लाख रुपियाँको कारोबार भएको थियो। सोमबार 5 अर्ब 49 करोड 6 लाख र आइतबार 5 अर्ब 18 करोड रुपियाँको सेयर कारोबार भएको थियो। हिजो 94 कम्पनीको सेयर मूल्य वृद्धि भएको छ भने 147 कम्पनीको सेयर मूल्य घटेको छ। समृद्धि फाइनेन्स र कुथेली बुखरी स्मल हाइड्रो पावरको सेयर मूल्य 10%ले वृद्धि भएको छ। कारोबारमा आएका 13 समूहमध्ये विकास ब्याङ्क र फाइनेन्स समूहको सेयर मूल्य बढेको छ। विकास ब्याङ्क समूहको परिसूचक 1.31% र फाइनेन्स समूहको परिसूचक 2.03%ले वृद्धि भएको छ। पछिल्लो खेलमा नामिबियालाई सहजै हराएर सुपर एटमा स्थान बनाइसकेपछि प्रेसमिटमा अस्ट्रेलियाका बलर जोस हेजलवुडले एउटा खेल भावना विपरीतको टिप्पणी गरे। उनले भने, अब हामी इङ्ल्यान्डलाई विश्वकपबाट नकआउट गराउन स्कटल्यान्डसँगको खेलमा जितको अन्तराललाई म्यानुपुलेट गर्न प्रयास गर्नेछौँ। हेजलवुडको यो अभिव्यक्तिले विश्वकपमा तरङ्ग उब्जेको छ भने आइसिसी पनि झस्किएको छ। हेजलवुडको दाबी जस्तै के अस्ट्रेलियाले स्कटल्यान्ड विरुद्धको खेलमा मिलेमतो गर्छ? यदि साँच्चै त्यस्तो गरेको पाइएमा अस्ट्रेलियाका कप्तान मिचेल मार्स प्रतिबन्धमा पर्न सक्छन्। अमेरिका र वेस्ट इन्डिजमा जारी टी20 विश्वकपको एउटा बलियो दावेदार इङ्ल्यान्ड पनि हो। तर विश्वकपको पहिलो चरणमा दुई म्याच खेल्न बाँकी रहेको इङ्ल्यान्ड पहिलो जितको खोजीमा छ। स्कटल्यान्ड विरुद्ध इङ्ल्यान्डको पहिलो खेल वर्षाले बिथोलिएको थियो। उक्त खेलमा पहिलो ब्याटिङ गरेको स्कटल्यान्डले बिना विकेट क्षति 90 रन बनाएको थियो। त्यसपछि वर्षाका कारण खेल हुन सकेन। दोस्रो खेलमा अस्ट्रेलियासँग इङ्ल्यान्ड 36 रनले पराजित भयो। यसरी दुई खेलबाट एक अङ्क मात्र जोड्न सकेको इङ्ल्यान्डले अब बाँकी ओमान र नामिबिया विरुद्धको खेलमा फराकिलो जित निकाल्नुपर्ने चुनौती छ। अस्ट्रेलियाले लगातार 3 खेल जितेर सुपर एटमा स्थान बनाइसक्दा दोस्रो स्थानका लागि स्कटल्यान्ड र इङ्ल्यान्ड दौडमा छन्। नामिबिया र ओमान समूह चरणबाट नकआउट भइसकेका छन्। इङ्ल्यान्डले अब ओमान र नामिबिया मध्ये एक टिमसँग हार्यो भने उसको सुपर एटमा पुग्ने सम्भावना समाप्त हुनेछ। तर दुवै खेल जित्यो भने नेट रन रेटका आधारमा इङ्ल्यान्ड र स्कटल्यान्ड मध्ये एउटा सुपर एटमा जान्छन्। यी दुई टिमको भवितव्य अस्ट्रेलियाको हातमा छ। यदि अस्ट्रेलियाले स्कटल्यान्डमाथि फराकिलो जित हासिल गर्यो भने इङ्ल्यान्डको भाग्य खुल्न सक्छ। यदि अस्ट्रेलियाले साँगुरो जित निकाल्यो भने स्कटल्यान्डको सम्भावना बढ्छ। यदि अस्ट्रेलिया हार्यो भने इङ्ल्यान्ड सोझै नकआउट हुन्छ। यस्तो सिनारियोमा हेजलवुडले स्कटल्यान्डसँग खेल मिलेमतो गर्न सक्ने सङ्केत गरेका छन्। इङ्ल्यान्ड टी20मा बलियो टिम भएकाले ऊ समूह चरणबाटै आउट हुँदा आफूहरूलाई फाइदा हुने हेजलवुडको भनाइ छ। प्रेसमिटमा उनले भने, यो प्रतियोगितामा हामीले फेरि एक दिन इङ्ल्यान्डसँग भिड्नुपर्ने हुन सक्छ। इङ्ल्यान्ड यस्तो टिम हो जसले आफ्नो दिनमा जसलाई पनि पराजित गर्न सक्छ। हामी टी20 क्रिकेटमा इङ्ल्यान्डबाट धेरै पटक मात खाएका छौँ। त्यसैले यदि हामी इङ्ल्यान्डलाई प्रतियोगिताबाट बाहिर पठाउन सक्यौँ भने त्यो हाम्रो साथसाथै अन्य टिमको पनि हितमा हुन सक्छ। हेजलवुड यतिमा रोकिएनन्। उनले थप भने, यो रोचक हुनेछ। हामी यसअघि एउटा टिमको रूपमा यो परिस्थितिमा पहिले कहिले थिएनौँ। यो विषयमा हाम्रो टिमभित्र छलफल हुन्छ कि हुँदैन थाहा छैन। यो निर्णय अरूले गर्नेछन्, मैले होइन। कति साँघुरो जित निकाल्ने भनेर पनि हेजलवुडले व्याख्या गर्न भ्याए। सुरुमा आक्रामक खेलेर जित निश्चित गर्ने, त्यसपछि बिस्तारै खेलेर सानो आकारको जित निकाल्ने उपायमा जान सकिन्छ उनले भनेका छन्। अरू पनि उपाय छन्, तर राम्ररी जितेर जाँदा टिमको मनोबल उच्च हुन सक्छ भन्ने लाग्छ। उनीहरू इङ्ल्यान्डले पनि आफ्नो पाटोबाट धेरै गर्नुपर्नेछ। हेजलवुड टिमका कप्तान नभएर एक खेलाडी मात्र हुन्, तर प्रेसमिटमा अस्ट्रेलिया टिमकै तर्फबाट बोल्न उपस्थित भएका थिए। उनको अभिव्यक्तिले अस्ट्रेलियाले कतै इङ्ल्यान्डलाई घर पठाउने चक्करमा खेल भावना विपरीतको रणनीति बनाएको त होइन भन्ने आशंका उब्जेको छ। यदि साँच्चै नै अस्ट्रेलियाले स्कटल्यान्डसँग हारेमा वा साँघुरो जित निकालेमा गम्भीर प्रश्न खडा हुन सक्छ। म्याच अफिसियलले कारबाहीका लागि सिफारिस गर्न सक्नेछन्। त्यसो भयो भने अस्ट्रेलियाका कप्तान मिचेल मार्समाथि 2 खेलको प्रतिबन्ध लाग्न सक्ने क्रिक इन्फोले जनाएको छ। उनले सुपर एटका 3 मध्ये 2 खेल गुमाउन सक्ने खतरा हुन्छ। आइसिसी आचार संहिताको आर्टिकल 2.1 अनुसार मार्स कारबाहीका भागीदार बन्नेछन्। उक्त धारामा एउटा टिमले आइसिसीको कुनै पनि प्रतियोगितामा एउटा टिमले समूहको अर्को टिमलाई फाइदा पुर्याउने उद्देश्यले जान म्याच हारेको खण्डमा अथवा नेट रन रेट म्यानुपुलेट गरेको खण्डमा कारबाहीको भागीदार हुनुपर्ने उल्लेख छ। यस्तो अवस्थामा कप्तान जिम्मेवार हुन्छन्। तर खेलमा साँच्चै मिलेमतो भएको हो कि होइन भनेर निर्णय लिनु एम्पायरका लागि पनि उत्तिकै अप्ठ्यारो छ। राम्ररी खेल्दा खेल्दै पनि हार्न सकिने वा कठिन जित निकाल्ने सम्भावना पनि हुन्छ। नियतवश नै त्यसो गरेको हो भनेर ठहर्याउने काम चुनौतीपूर्ण हुन्छ। यसमाथि अस्ट्रेलियाले आफू सुपर एटमा पुगिसकेको हुँदा अन्तिम खेलमा प्रमुख खेलाडीलाई रेस्ट दिने सम्भावना पनि छ। जी7का सदस्य देशहरूले रोक्का गरेर राखिएका अर्बौं डलर बराबरको रुसी सम्पत्ति युक्रेनको मद्दतका लागि प्रयोग गर्न सहमति गर्ने सम्भावना देखिएको छ।
इटलीमा जारी G7 सम्मेलनमा यस विषयमा सहमति हुन सक्ने खबरहरू बाहिर आएका छन्। यस विषयमा अमेरिकाले पेश गरेको प्रस्ताव अनुसार ती सम्पत्ति प्रयोग गरेर युक्रेनका लागि हरेक वर्ष 50 अर्ब डलर सङ्कलन गर्न सकिनेछ। अमेरिकाले रुसमाथि नयाँ आर्थिक प्रतिबन्ध लगाउने प्रस्ताव पनि अगाडि सारेको छ। G7 को बैठकमा गाजामा जारी युद्ध, आर्थिक सुरक्षा र कृत्रिम बौद्धिकताका विषयमा छलफल हुनेछ। कतिपय सदस्य राष्ट्रका नेताहरूले घरेलु मोर्चामा चुनौतीको सामना गरिरहेका छन्, जसमा बेलायती प्रधानमन्त्री ऋषि सुनक, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र अमेरिकी राष्ट्रपति जो बाइडेन आदि छन्। बेलायतमा अर्को महिना आम निर्वाचन हुँदैछ। फ्रान्समा पनि यही महिनाको अन्त्यमा चुनाव हुँदैछ। अफगानिस्तानमा 19% बालबालिका बालश्रममा संलग्न रहेको संयुक्त राष्ट्रसङ्घको मानवीय मामिला समन्वयन कार्यालयको अफगानिस्तान कार्यालयले जनाएको छ। श्रम तथा सामाजिक मन्त्रालयले बालश्रम रोक्न र उनीहरूको परिवारलाई सहयोग गर्न प्रयास गरिरहेको बताएको छ। मन्त्रालयले अनाथ बालबालिकाका लागि तालिम केन्द्रहरू सक्रिय गरेको र बालबालिकालाई अन्य सहयोगका साथसाथै व्यावसायिक तालिम पनि उपलब्ध गराएको जनाएको छ। दक्षिण पश्चिम चीनको गुइजाओ प्रान्तमा एकल बाँस बहाउने प्रतियोगिता सम्पन्न भएको छ, जसमा देशभरबाट करिब 38 जना खेलाडीले सहभागिता जनाएका थिए। एकल बाँस बहाव प्रतियोगितामा पुरुष र महिलाको 100 मिटर र 200 मिटर दौड थिए। एकल बाँसको बहाव जुन गुन्जाओको एक नदीको छेउमा उत्पत्ति भएको मानिन्छ, यसलाई राष्ट्रिय अमूर्त सांस्कृतिक सम्पदाको रूपमा सूचीबद्ध गरिएको छ। नदीमा बग्दा प्रतियोगीहरूले बाँसको पोलमा उभिनुपर्छ। पानीमा एउटै बाँसको पोलमा सन्तुलन मिलाउन कठिनाईको कारण सिक्न धेरै गाह्रो हुन्छ। आफ्नै श्रीमती र 4 छोराछोरीसहित विस्थापित रफाका प्यालेस्टाइनी अहमद अरफानले दक्षिणी गाजाको खान युनिस सहरमा आफ्नो परिवारका लागि अस्थायी तिरपाल राखेर बसेका छन्। धेरै दिनसम्म खुलामा सुत्न बाध्य भएको भन्दै आफ्ना छोराछोरी र श्रीमतीलाई आफन्तको तिरपालमा पठाएर आफू खुल्ला आकाशमा सुतेको बताएका छन्। उनले आफ्नो लागि अन्त जाने ठाउँ नभएको बताए। रफामा रहेका 1.5 लाख प्यालेस्टाइनलाई खान युनिस र मध्य गाजाका अन्य क्षेत्रमा जान आदेश दिएको थियो। अन्य हजारौं विस्थापित व्यक्तिहरू जस्तै अर्पानले पानी ल्याउन र महँगो मूल्यमा खाना किन्न दैनिक धेरै किलोमिटर हिँड्नुपर्ने बाध्यता छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले अपचको समस्या र खाना पचाउने उपायहरू के छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। खाएको कुरा नपचेर हैरान हुनुभएको छ भने घरमै केही प्रयास गर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो अदुवाको एउटा टुक्रामा केही थोपा कागतीको रस र अलिकति बिरे नुन मिसाएर खाने गर्नुहोस्। पुदिना, धनियाँ, हरियो खुर्सानी, अदुवा, कागतीको रस आदि मिलाएर बनाएको ताजा अचार खानासँग खाने गर्नाले पाचन शक्ति बलियो हुन्छ। मनतातो पानीमा मह र कागतीको रस मिलाई खाली पेटमा खाने गर्नाले अपचको समस्या क्रमशः कम हुँदै जान्छ। खाना राम्रोसँग पच्दैन भने खाँदाखेरि धेरै चपाएर खाँदा पाचन राम्रो हुन्छ। पाचन बलियो नहुनुको मतलब तपाईँको कलेजो त्यति स्वस्थ छैन। त्यसैले मदिराजन्य पदार्थ छुँदै नछुनुहोस्। पाचन प्रणालीका लागि यो विष तुल्य हुन्छ। गाजर, चुकन्दर, सागसब्जी र फलफुल जस्ता कलेजोलाई स्वस्थ बनाउने खाना हरेक दिन खाने बानी बसाल्नुपर्छ। पाचन शक्ति कमजोर हुनेहरूको शरीरमा पानीको मात्रा कम हुन्छ। यसले पाचन प्रक्रियालाई समेत असर गर्ने भएकाले पानी प्रशस्त पिउने गर्नुपर्छ। बढी तनाव लिनुभयो भने पनि पेट ढुस्स फुल्ने, खाएको नपच्ने आदि हुन्छ। तनावले मन र दिमागलाई मात्र होइन, पाचन लगायत शरीरका समग्र प्रणालीलाई नै असर गरिरहेको हुन्छ। त्यसैले तनाव कम गर्न योग, प्राणायाम, ध्यान आदि गर्ने बानी बसाल्नुपर्छ। आयुर्वेद चिकित्सकको सल्लाहमा घिउकुमारीको जुस खाने गर्दा राम्रो हुन्छ। त्यस्तै अमला खाने गर्नाले पाचन शक्ति बलियो हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।